का अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओली, कार्यक्रममा आज विशेष रूपले सम्मानित हुनुभएका गणतन्त्रको गौरवको रूपमा नेकपा एमालेका तर्फबाट सम्मानित पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित नेपाली कङ्ग्रेसका सभापति तथा प्रतिपक्षका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, सबै पूर्व प्रधानमन्त्रीजीहरू, राजनीतिक दलका नेताहरू, नेकपा एमालेका सबै नेता कार्यकर्ता साथीहरू, सबभन्दा पहिला त म पनि यो विशिष्ट र भावपूर्ण आयोजनाको निम्ति नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको उपलक्ष्यमा देशका सबै कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट समर्थकहरू, देशभित्र र बाहिरका सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस ऐतिहासिक दिनमा सम्मानित हुनुभएकोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई म पनि हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र म आफू पनि गर्व गर्न चाहन्छु। उहाँलाई दुवै पटक राष्ट्रपति बनाउँदा मैले पनि योगदान गर्ने अवसर पाएको थिएँ। त्यस अर्थमा पनि मैले विशेष गर्वको महसुस गरेको छु। अब आजको यो कार्यक्रम अलि बढी भावमय पनि भएको छ, अलि बढी संवेदनशील जस्तो पनि रहेको छ। त्यसकारण यहाँ धेरै कुरा गर्न मैले त्यति सहज महसुस पनि गरेको छैन। फेरि आज दिन यस्तो पर्यो कि क्याबिनेटको बैठक अलिकति लम्बियो, जसले गर्दा म समयमा आउन पाइनँ र यहाँ जुन भिडियो क्लिप प्रस्तुत भयो सबै त मैले हेर्न पाइनँ, अन्तिम अन्तिमतिर मात्रै त्यो समीक्षात्मक 75 वर्षको समीक्षात्मक रिपोर्ट भनौँ या भिडियो मैले हेरेँ। मलाई त्यहाँ बस्दै गर्दा कमरेड केपी ओलीले यो पटक चाहिँ को क्लिपमा त्यस्तो नकारात्मक टिप्पणी माओवादीको बारेमा खासै गरिएको छैन भन्नुभयो। म केपीजीलाई विश्वास गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जुन परिवर्तनको हामीले उपभोग गरिरहेका छौँ, हामी सबैको कुनै न कुनै रूपमा योगदान छ, सबै राजनीतिक दलको, र त्यसमा कम्युनिस्ट आन्दोलनको भूमिका अहम छ र कतिपय सन्दर्भमा निर्णायक पनि रहेको छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वातावरण बनाउनको निम्ति हामी विभिन्न धारा र विभिन्न प्रवृत्तिको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरू र आफू प्रजातन्त्रको सबभन्दा पुरानो पार्टीको रूपमा नेपाली कङ्ग्रेस र अन्य दलहरूको पनि आआफ्नो ठाउँमा भूमिका र योगदान भएर नै हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन, 30 वर्षसम्मको पञ्चायती तानाशाही, हामी आपसमा एकताबद्ध नहुँदा, हामी आपसमा समझदारीका साथ अगाडि बढ्न नसक्दा 30 वर्षसम्म निरङ्कुश पञ्चायती तानाशाही सहनु पर्यो। र 46 सालको ऐतिहासिक जनआन्दोलनमा जति बेला हामी देशका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभियौँ, तब निरङ्कुशता विरोधी सफलता आन्दोलनमा सफलता प्राप्त हुन थाल्यो। र अनि 52 सालमा सुरु भएको जनयुद्ध अनि 12 बुँदे समझदारी हुँदै कायम गरिएको विस्तृत शान्ति सम्झौता र संविधान सभासम्म पुग्दा हाम्रो एकता र सहकार्य एउटा युगान्तकारी परिवर्तनको कारक बन्न गयो। मलाई के लाग्छ भने हामी यहाँ जति सबै राजनीतिक दलका नेताहरू यहाँ प्राय सबै उपस्थित छौँ, हामी सबैले यो ऐतिहासिक तथ्यलाई गहिरो गरी आत्मसात गर्नै पर्दछ कि हाम्रो एकता र सहमति समझदारीबाट मात्रै देशमा ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव भएका हुन्। एउटा दल विशेष या एउटा नेता विशेषको मात्रै योगदानले यो परिवर्तन सम्भव भएको होइन। यसमा कसैको बढी योगदान होला, कसैको कम होला, तर सबैको सामूहिक एकता र समझदारीको बलमा नै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा छौँ। र मलाई लाग्छ अहिले विभिन्न कोणबाट यो परिवर्तनलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, सङ्घीयतालाई प्रहार गर्ने प्रयासहरू भइरहेका छन् र त्यसका विरुद्ध लोकतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, गणतन्त्रबाट जनतालाई प्रत्यक्ष लाभ, प्रत्यक्ष जनताले त्यसबाट आफ्नो हित भएको महसुस गराउने चुनौती हामीहरूको अगाडि छ, जसले यो परिवर्तन ल्याउन निकै ठुल्ठुला त्याग, तपस्या र लामो सङ्घर्षको श्रृङ्खला पार गरेर आएका छौँ, जसले बलिदानका ठुल्ठुला कीर्तिमानहरू कायम गरिएको छ। आज हामी सबैको अगाडि एउटा अवसर, एउटा चुनौती छ भन्ने मैले महसुस गर्दछु। अवसर यो छ कि यही सिस्टम अन्तर्गत जनतालाई हामीले डेलिभरी दिने, जनतालाई समृद्धिको, जनताको आकाङ्क्षा, सामाजिक न्यायको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई महसुस हुने गरी प्रत्याभूत गर्ने अवसर पनि हामीलाई छ भने यसका विरुद्ध भइरहेका विभिन्न खालका कसरतलाई परास्त गर्ने चुनौती पनि हाम्रो अगाडि छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने नै गर्छ। विश्व इतिहास यस्तै छ। यो खालि कम्युनिस्ट क्रान्तिको सन्दर्भमा मात्रै होइन, औद्योगिक पुँजीवादी क्रान्तिका कालदेखि अनेकौँ क्रान्तिका चक्रहरूमा हामी हेऱ्यौँ भने प्रत्येक ठुला क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने जमर्को गर्छ र त्यो प्रतिक्रान्तिलाई परास्त गर्न क्रान्ति र परिवर्तनका पक्षधरहरू अझ दह्रोसँग एकताबद्ध हुनुपर्ने, अझ दह्रोसँग अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हामी सायद नेपालको इतिहासमा हामी त्यस्तै प्रक्रियाबाट गुज्रँदैछौँ। 7 सालमा एउटा आन्दोलन, एउटा विद्रोह, एउटा हतियार उठाउने काम पनि भयो, खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा। त्यसले राणाशाहीको अन्त्यको निम्ति योगदान गर्यो। 28 सालमा झापा विद्रोहबाट फेरि अर्को हतियार उठाउने र सशस्त्र आन्दोलनको आह्वान गर्ने काम भयो। त्यसले सामन्ती निरङ्कुशताका विरुद्ध जिहाद छेड्यो। त्यसले हजारौँ र लाखौँ युवाहरूलाई उत्प्रेरित गर्यो र 52 सालमा त्यसैको विकसित र परिमार्जित रूप ठान्दछु म माओवादीको जनयुद्ध। त्यो 7 सालको क्रान्तिको पनि, 28 सालको विद्रोहको पनि र 46 सालका आन्दोलनहरूको पनि संश्लेषण हो भन्ने ठान्छु म। र त्यसले गणतन्त्र स्थापनाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा देशलाई लैजानको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। हामी सबैका आआफ्ना सकारात्मक योगदानहरू छन्। देशमा लोकतन्त्र सुदृढ गर्ने, लोकतन्त्र प्राप्त गर्ने, जनतालाई सामाजिक न्याय र समृद्धि दिने हामी सबैका सपना पनि छन्, आकाङ्क्षा पनि छन्, योगदान पनि छन्। र हामी सबैले एक अर्काका योगदानहरूलाई सम्मान गर्ने, एक अर्काका सकारात्मक कुराहरूबाट सिक्ने र एक अर्कासँगै बसेर आत्मसमीक्षा गरेर कमजोरीहरू हटाउने कमिटमेन्ट गर्ने दिन पनि हो आज भन्ने म ठान्दछु। खास गरी हामी कम्युनिस्ट पार्टीमा रहेकाहरूको मुख्य जिम्मेवारी बन्दछ कि हामीले विगतमा गरेका राम्रा कामको समीक्षा गरौँ, हाम्रा कमी कमजोरीको पनि समीक्षा गरौँ र आगामी दिनमा अझ उन्नत विचारको विकास गर्ने, अझ जनता र राष्ट्रको पक्षमा अझ दृढतापूर्वक उभिने र सङ्घर्ष गर्ने सङ्कल्प गरौँ। सायद आजको हीरक जयन्तीको दिन हामी कम्युनिस्टहरूको लागि त्यो सङ्कल्प गर्ने, त्यो प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। साथसाथै हामी सबै राजनीतिक दलका नेताहरू जो यहाँ उपस्थित छौँ, सबै राजनीतिक दलका नेताहरूले पनि आजको दिन एउटा नयाँ सङ्कल्प, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको, जसलाई हाम्रो संविधानले अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर हामीले सर्वसम्मत रूपमा जे कुरा व्यक्त गरेका छौँ त्यसको कार्यान्वयनको निम्ति फेरि एउटा नयाँ उचाइमा उठेर प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने दिन पनि म ठान्छु यसलाई। हामी कम्युनिस्टहरूको निम्ति यहाँ कुरा आयो पनि अबको 25 वर्षपछि हामी 100 वर्षको हुनेछौँ। कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष हुनेछ। हामीले यो बिचमा धेरै प्रयोगहरू पनि गरेका छौँ, धेरै सफलताहरू पनि हासिल गरेका छौँ, हामीले धेरै असफलताहरू पनि, ती अनुभवहरू पनि हामीले हासिल गरेका छौँ। सफलता र असफलताको वस्तुवादी समीक्षा गर्दै आउने 100 वर्षमा समाजवादको यात्रालाई नयाँ चरणमा पुर्याउने सङ्कल्प गर्ने दिन पनि हो भन्ने म ठान्छु। हामीले जे जति राजनैतिक उपलब्धि प्राप्त गरेका छौँ, समझदारी, सहमति र एकताकै बलमा प्राप्त गरेका छौँ। हामी जति जति बेला अप्ठ्यारोमा परेका छौँ, जति बेला हाम्रो एकता टुट्छ, कमजोर हुन्छ, हाम्रो समझदारीको स्तर तल झर्छ, हामी सबै कमजोर भएका छौँ। हामी ठुला पार्टी पनि कमजोर भएका छौँ, हामी साना पार्टी पनि ठुला भएका छौँ, ठुला पार्टी फेरि कमजोर पनि भएका छौँ। इतिहास र घटनाक्रमले हामीलाई के सिकाएको छ भने जति जति बेला हामी समझदारी, सहमति र एकताको बाटोमा अगाडि बढ्छौँ, हामीले ठुल्ठुला सफलता हासिल गरेका छौँ। जति जति बेला हामी विमतितिर, असमझदारीतिर, एकअर्काप्रति विद्वेषतिर जान्छौँ, त्यति त्यति बेला हामी कमजोर भएका छौँ। नेपाली जनताले दुःख पाउने स्थिति बनेको छ। त्यसकारण आजको दिन फेरि एकचोटि राजनीतिक दलहरूको बिचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ। र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको। सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। म आज कसैलाई पनि तितो टिप्पणी गर्न चाहन्न। आजको दिन एउटा ऐतिहासिक दिन हो। नेपालमा साँच्चै नै युगान्तकारी, धेरै दूरगामी प्रभाव पार्ने राणा शाहको जहानीय शासनको बेलामा केही युवाहरूले आँट गरेर कम्युनिस्ट पार्टी स्थापना गर्ने जमर्को गर्नुभयो। ती थोरै आधा दर्जनभन्दा पनि कम नेताहरूले सुरु गरेको त्यो आन्दोलन आज एउटा विशाल आन्दोलन बनेको छ र देशको निर्णायक शक्ति बन्ने ठाउँमा छ। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ भन्ने अपिल गर्दै फेरि एकचोटि नेकपा एमाले 75 वर्ष कम्युनिस्ट पार्टी स्थापनाको पुरा भएको अवसरमा हिरक जयन्ती समारोह भनेर जसरी आयोजना गरेर हामी सबैलाई पनि बोलाएर सहभागी गराउने र सिँगै राष्ट्र एकै ठाउँमा छ भन्ने भाव दिन खोज्नुभयो, त्यसको निम्ति फेरि एकचोटि नेकपा एमालेलाई हार्दिक बधाई भन्न चाहन्छु।
कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ। म विश्वास गर्न चाहन्छु र एउटा नयाँ प्रक्रियातिर अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु। अन्त्यमा फेरि पनि पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी, जसलाई मैले अघि नै भने म पनि त्यहाँ पार्ट छु, उहाँलाई फेरि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। तपाईँहरू सबैलाई पनि बधाई, शुभकामना, धन्यवाद।
यो विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो। अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमय ढङ्गले पऱ्यो। कसले लुकाएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न नसक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन। तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्यमय प्रकारको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुनेवाला, गाली गरेर के हुनेवाला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले। अब मैले नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा एमालेको हिरक महोत्सव मनाइरहेको छ। सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा अध्यक्ष केपी शर्मा ओलीजी लगायत सबै साथीभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हिरक महोत्सवको यस कार्यक्रममा मलाई आमन्त्रित गर्नुभएकोमा मेरो र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई गणतन्त्र गौरव प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छु। नेपालको राजनीतिक इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको विशेष महत्त्व एवं स्थापना स्थान छ। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी केही समयको अन्तरालमा स्थापित भएको दुवै पार्टीको नेपालको राजनीतिक बहुत परिवर्तनमा महत्त्वपूर्ण भूमिका रहेको छ। देशका महत्त्वपूर्ण एजेन्डाहरूमा हामीबीच सहकार्य भएको पनि लामो इतिहास छ। 47 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, वर्तमान संविधानको निर्माण र कार्यान्वयन हाम्रा बीचका सहकार्यबाट मुलुकले प्राप्त गरेको उपलब्धिका उदाहरण हुन्। नेपाली काङ्ग्रेसले सदैव देशको महत्त्वपूर्ण विषयमा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको छ। हामी त्यसको निरन्तरताको पक्षमा छौँ। अहिले पनि मुलुकका कतिपय यस्ता विषय छन् जसमा हाम्रा बीच संवाद, सहमति र सहकार्यको आवश्यकता छ भन्ने मेरो विचार छ। वर्तमान संविधान हामीले मिलेर सहमतिमा निर्माण गरेका हौँ। यस संविधानले बहुल बालदरमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सुनिश्चितता गरेको छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण, नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन, देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बीचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस देशमा लोकतन्त्र स्थापना र सबै अग्रगामी राजनीतिक परिवर्तनमा नेतृत्व गरेको छ। 2007 सालको क्रान्ति होस् वा 46 सालको जनआन्दोलनदेखि लिएर 62-63को जनआन्दोलनमा काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहेको कुरा इतिहासमा कसैले नकार्न सक्दैन। 52 सालदेखि देशमा प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने काम काङ्ग्रेसले गर्ने थियो भन्ने कुरा यो भन्ने तथ्य निर्विवाद छ। वर्तमान संविधान निर्माण गर्ने सवाल होस्, संविधान व्यवस्था गरे बमोजिमको दुईवटा निर्वाचन गर्ने सरकारको नेतृत्वको विषयमा काङ्ग्रेसले भूमिका स्पष्ट देखिएको छ। यीमध्ये धेरैजसो अभियानमा Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र र अन्य पार्टीहरू पनि सँगै रहेको पार्टीहरूसँग सँगै रहेको तथ्यलाई म बिर्सिन सक्दिनँ। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतन्त्रात्मक समाजवादमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध छौँ। अन्तमा पुनः एकपटक कम्युनिस्ट पार्टी एमालेका साथीहरूलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
पार्टीका अध्यक्षज्यूहरू, नेताज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रबुद्ध विद्वान अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सहभागी कमरेडहरू, साथीहरू र यस कार्यक्रमलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा खुसीको कुरा के हो भने हाम्रो पार्टीले स्थापनाका 75 वर्षहरू, गौरवका 75 वर्षहरू पार गरेको छ। यी गौरवका 75 वर्ष यत्तिकै प्राप्त भएका होइनन्। यहाँभित्र, यो गौरवभित्र, यो खुसीभित्र अर्को पाटो पनि छ। ठुलो सङ्घर्ष, ठुलो बलिदान, यसको पाटो पनि छ। हाम्रा विरुद्ध लगातार दमनहरू भइरहे, हामीले सङ्घर्ष गरिरह्यौँ, प्रतिवाद गरिरह्यौँ, हामीले बलिदान पूर्ण सङ्घर्ष, दुःख कष्टको बाटो हिँड्दै त्यसलाई पार पनि गर्दै आयौँ र हामीले ठुल्ठुला सफलताहरू पनि प्राप्त गर्दै आयौँ। यसमा आफ्नो जीवन आहुति दिएर सबभन्दा महान योगदान गर्नुभएको छ शहीदहरूले। आज म उहाँहरूको बलिदानको अत्यन्त उच्च सम्मान गर्दै उहाँहरूले देख्नुभएको सपना साकार पारी छोड्ने प्रण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहादत प्राप्त गर्ने शहीदहरू बाहेक अरू धेरैले, लाखौंले अनेकौं दुःख कष्ट र यातनाहरू सहेर यस आन्दोलनलाई रक्षा गर्नुभएको छ र विकास गर्नुभएको छ। उहाँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरू यस आन्दोलनको सिर्जना गर्ने प्रेरणामा अझ पृष्ठभागदेखि 1993 सालमा प्रजा परिषद गठन भएर एउटा नयाँ आन्दोलनको परिवर्तनको शङ्खघोष गरे यता समाजमा जुन परिवर्तनको चेतना बढ्दै गयो र परिवर्तनका प्रयासहरू हुँदै गए, सङ्घर्षहरू हुँदै गए, सफलताहरू प्राप्त हुँदै गए। त्यस बेलैदेखिका अघि नै हामीले वृत्तचित्रमा पनि हेऱ्यौँ, टङ्कप्रसाद आचार्य लगायतका, रामहरि शर्माहरू लगायतका लोकतान्त्रिक आन्दोलनका परिवर्तनका शङ्खघोषकर्ता लगायत गणेश मान्जीहरू लगायत मनमोहन अधिकारी, पार्टीका संस्थापक पुष्पलाल लगायत सम्पूर्ण संस्थापक नेताहरू र पछिल्लो समयमा पार्टीलाई अगाडि बढाउने क्रममा पार्टीको रक्षा मात्रै होइन विकास समेत गर्ने गरी, युगलाई बाटो देखाउने गरी जनताको बहुदलीय जनवाद प्रतिपादन गर्न अगुवाई गरेर एउटा नयाँ विचार प्रस्तुत गर्ने जननेता मदन भण्डारी लगायत प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी या बीपी कोइराला लगायतका नेताहरूलाई पनि म स्मरण र सम्मान गर्न चाहन्छु। यस आन्दोलनमा योगदान गरिरहेका आजको पुस्ता आत्मविश्वासका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर अगाडि बढिरहनुभएका सबै आजको पुस्तालाई पनि म सलाम भन्न चाहन्छु। आज सङ्घर्ष एउटा नयाँ उचाइमा पुगेको छ र हामीले अब एउटा नयाँ गन्तव्य स्पष्ट ढङ्गले तोकेका छौँ। के हो समाजवाद, त्यसको खाका प्रस्तुत गरेका छौँ। कहिलेसम्ममा त्यसको टाइम लाइन तोकेका छौँ, कस्तो हुन्छ त्यसको आकार चित्र त्यो तोकेका छौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन, भड्किरहेको छैन आज कम्युनिस्ट आन्दोलन, अन्यलमा परिरहेको छैन कम्युनिस्ट आन्दोलन। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। र यो सङ्कल्प अन्दाजको भरमा तोकेको होइन। यो सङ्कल्प समाजको विकासक्रम, परिवर्तन, त्यसका नियमहरू र कसरी समाजलाई अगाडि बढाउन सकिन्छ, खालि राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि फेर्न सकिन्छ। त्यस कुरालाई ध्यानमा राखेर हामीले हरेक क्षेत्रका लागि तय गरेका छौँ। यसलाई साकार पार्ने सङ्कल्पका साथ हामी 75 वर्ष पुरा गरेर यो 76 वर्षमा लागेका छौँ। यति बेला म सबै साथीहरूलाई दमनका, त्यसका विरुद्ध सङ्घर्षका बलिदानका र सफलताका, प्रतिरोधका सफलताका यी वर्षहरू पार गरेर यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई ल्याइ पुर्याउने जसले जति बेला जस्तो योगदान गरेको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। जसले जति बेला जस्तो योगदान गरेको छ, अलिकति मात्रै योगदान छ भने पनि त्यो धन्यवादको पात्र छ, जसले यस आन्दोलनलाई अगाडि बढाउन कुनै पनि समय सकारात्मक योगदान गरेको छ। म नेपालका सम्पूर्ण आफूलाई कम्युनिस्ट ठान्ने साथीहरूलाई बधाई भन्न चाहन्छु र खास गरी नेकपा एमालेका तमाम कार्यकर्ता साथीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। यदि नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैन थियो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो। म धेरै केही भन्न चाहन्न र यो आजको दिवस खास गरेर कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेच गर्ने कुरै होइन, यो थलो पनि होइन। यो एउटा सामान्य समीक्षा गरेर हामीले आगामी दिनको आफ्नो बाटो कसरी अगाडि जान्छौँ भन्ने कुराको सङ्कल्प गर्ने थलो हो। यसका निम्ति हिजो र अस्ति दुई दिन हामीले महाधिवेशन प्रतिनिधि परिषदको बैठक गरेर धेरै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसभित्र राजनीतिक निर्णय, साङ्गठनिक निर्णय, साङ्गठनिक निर्णयहरूभित्रका सङ्गठन कसरी चल्नुपर्छ, कसरी अनुशासित हुनुपर्दछ, कसरी एकताबद्ध हुनुपर्दछ, कसरी आर्थिक अनुशासन लगायतका पक्षहरूमा कसरी ध्यान दिनुपर्दछ, कसरी व्यापक जनतामा यो आन्दोलन पुग्नुपर्दछ र जनताका सेवाका लागि कसरी समर्पित हुनुपर्दछ, राष्ट्रियताको प्रश्नमा के गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरू पनि स्पष्ट पारिएका छन्। यही सन्दर्भ, यही 75 वर्ष पुरा भएकै सन्दर्भमा हामीले यी कामहरू पनि गरेका छौँ। म सबै साथीहरूलाई यस ठाउँमा आन्दोलन पुर्याउन जुन मेहनत, त्याग, तपस्या, बलिदान गर्नुभएको छ, जुन एकता देखाउनु भएको छ, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कहीँ कतै पनि यस आन्दोलनमा यत्रो पार्टीमा 5 लाखभन्दा बढी सदस्य छन्, यो पार्टीमा 5 लाखभन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यस बेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यस बेला।
सडकमा मान्छे हिँड्न पाउँदैनथे, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यस बेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ। अब अरू विषयहरूमा म अलिकति पछि जान्छु। मलाई मेरा प्रिय मित्र शेरबहादुर देउवाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको एउटा महान उपलब्धि के हो भन्दा नेपालमा यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भएको थियो। 2008 साल भदौको प्रथम सम्मेलनले त्यसै प्रकारको दिशानिर्देश गरेको थियो वैचारिक रूपमा। हाम्रो सपना उसै बेलादेखिको हो, हाम्रो सपना पार्टी स्थापना कालदेखिको हो, लोकतान्त्रिक गणतन्त्र उसै बेलादेखिको हाम्रो। र हामीले त्यसलाई 28 सालमा आएर सङ्घर्ष नै गऱ्यौँ लोकतान्त्रिक गणतन्त्रको मागलाई लिएर। त्यति बेला शब्द लोकतान्त्रिकका सट्टा जनवादी भनिएको होला। जनवादी भनेको ठिकै हो, जनवाद, यसको कुनै गलत व्याख्या गर्नुपर्ने आवश्यकता छैन। जनवादी, हामीले जनवादी गणतन्त्र उसै बेलादेखि सुरु गरेका हौँ, त्यसकै लागिको आन्दोलन सुरु गरेका थियौँ। अहिले पछि आएर सबै शक्तिहरूका प्रयास विचार मिले, प्रयासहरू मिले र हामीले गणतन्त्र नेपाल बनाउन सक्यौँ। जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी सिद्धान्त, एउटा हिपोक्रेसी, त्यसबाट माथि उठाएर आम नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता रहेको छ, जनता सार्वभौम सत्ता सम्पन्न छन् र सम्पूर्ण शक्तिका स्रोत, राज्य शक्तिका स्रोत भनेका जनता हुन् भन्ने स्थापना गर्यौँ र जनताको सर्वोच्चता स्थापना गर्यौँ। यो गर्वको कुरा हो। र यस बीचमा अहिलेसम्म 3 जना राष्ट्रपति हुनुभएको छ। राष्ट्रपतिको पद गणतन्त्रको प्रतीक हो र जनताको सर्वोच्चताको प्रतीक हो। कतिपयलाई यो नपच्न सक्छ, आफैलाई यसो ऐनामा हेर्छन्, हामी जस्ता मान्छे पनि श्रीपेच नलगाएका पनि राष्ट्र प्रमुख हुन सक्छ र भन्ने हीनताबोधी ग्रन्थीले तिनीहरू आफै दमित हुन्छन्। त्यसकारण गणतन्त्र उनीहरूलाई मन पर्दैन, श्रीपेच लगाएको चाहिन्छ। आम जनतामा उनीहरूको विश्वास हुँदैन, तर हामी आम जनतामा विश्वास गर्छौँ। आज यही जनताको विश्वास स्वरूप स्थापित गणतन्त्रको दोस्रो राष्ट्रपति र महिला राष्ट्रपति अत्यन्तै देशभक्तिको भावना, लोकतन्त्रको भावना, जनपक्षीय भावना, समाजवाद तर्फको प्रतिबद्धता आदि कुराहरूलाई हेरेर र उहाँको दृढ सङ्घर्षलाई, दृढतालाई हेरेर, सङ्घर्षशील जीवनलाई हेरेर हामीले गणतन्त्र गौरवद्वारा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई सम्मानित गरेका छौँ। म उहाँलाई सिँगै पार्टीको तर्फबाट, सिँगै वामपन्थी आन्दोलनको तर्फबाट र यो सिँगै सभाको तर्फबाट र देशवासीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु। उहाँको आगामी दिनहरू सुस्वास्थ्यताका साथ, सफलताका साथ र आफ्ना उद्देश्यहरूमा सफलतापूर्वक अगाडि बढ्न सक्षम हुनुहोस्। धेरै धेरै शुभकामना छ।
हामीले यो 75 वर्ष, यद्यपि देशको हिसाबले भन्ने हो भने 75 वर्ष ठुलो कुरा होइन होला। हाम्रो देशको परिवर्तनको एउटा कारणले पनि हो। अहिले यो 75 वर्ष निकै लामो, घटनाक्रमहरूले भरिएको, उथलपुथलहरूले भरिएको यस्तो 75 वर्ष रह्यो। कम्युनिस्ट पार्टी यस्तो लक्षणको छ देशका लागि। यो जन्म भयो, यसको जन्म भयो कि यहाँ राणा शासन विरोधी आन्दोलनदेखि राणा शासन फालिनेदेखि अनेक खालका उथलपुथलहरू भएर सधैँ अन्तिममा जनताले जित्दै गएको छ, जित्दै गएको छ। र यसमा फेरि देशको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रियताको, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, यी सबैको पक्षमा, राष्ट्रिय हितहरूको रक्षाको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने कुरामा कम्युनिस्ट पार्टीको सदैव सकारात्मक मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको छ, गर्व गर्न लायकको भूमिका रहेको छ। कहिले कहिले गाउँघरतिर भन्छन् नि, मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर। नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ, कम्युनिस्ट पार्टीको के स्थापना भयो, लाभै लाभ। यो एउटा आन्दोलनतर्फ देश गयो र कति स्पष्ट र दृढ छ कम्युनिस्ट पार्टी भन्ने कुरा हेर्न पर्छ भने 7 सालको आन्दोलनलाई जसरी राजा राणा र दिल्ली दरबार तिनटा मिलेर सम्झौता गरेर बिचैमा त्यसलाई तुहाइयो, त्यस आन्दोलनलाई सफलतामा पुग्न दिइएन। अब कम्युनिस्ट पार्टीले त्यति बेलाको जल्दो बल्दो शक्ति भनेको त्यही हो। राणा प्रधानमन्त्री नै भएर आए, राजा राजै भएर आए, क्याबिनेटमा एम्बेसडर बस्ने नै चलन चल्यो, तिनै हुन् त्यति बेलाका फोर्स। त्यसका बावजुद, त्यसका विरुद्धमा कम्युनिस्ट पार्टीले यो आन्दोलन पूर्ण भएन, असफलतामा यसलाई टुङ्ग्याइयो, सम्झौता गलत सम्झौतामा टुङ्ग्याइयो भनेर कम्युनिस्ट पार्टीले भन्यो। सानो साहसको कुरा होइन। कम्युनिस्ट पार्टीले त्यसलाई नमानेको सही थियो, ठिक थियो। पछि कतिपय अवस्थामा कम्युनिस्ट पार्टीले सही रुझान, सही दृष्टिकोण लियो। यही 7 सालको गलत सम्झौताका विरुद्ध, त्यसका विरुद्ध उभिँदाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। 7 सालको आन्दोलन, त्यो आन्दोलन टुङ्गिएपछि त्रिभुवन राजै भए, मोहन शमशेर प्रधानमन्त्री नै भए, नेपाली कङ्ग्रेस पनि सरकारमा सामेल भयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि संविधान जारी गर्ने, बीचका आन्दोलनका कुरा छोडौँ, संविधान जारी गर्ने 15 सालको संविधान जारी गर्ने बेलामा कम्युनिस्ट पार्टीले त्यसै बेला भन्यो, मनमोहन अधिकारी चाइनाबाट फर्किएर पनि त्यसै बेला भन्नुभयो, अरू नेताहरूले पनि त्यसै बेला भन्नुभयो, संविधानमा धारा 55 जस्तो स्वेच्छाचारी धारा राखेपछि राजाले जुनसुकै बेला पनि प्रतिगामी कदम चाल्न सक्ने, दलमाथि प्रतिबन्ध लगाउन सक्ने, संसद भङ्ग गर्न सक्ने अनेक खालका कुराहरू हुन सक्छन्। त्यसकारण यस्तो हुन नदेऊ, यसमा होसियार हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीले भनिरह्यो। आखिर 17 साल घट्यो। 17 सालपछि कम्युनिस्ट पार्टीको 4 सिट थियो। 4 सिट भएको कम्युनिस्ट पार्टीले त्यही संसदको पुनर्स्थापना भनेर पुष्पलालले माग गर्नुभयो, त्यही संसद पुनर्स्थापित हुनुपर्छ।
जसको धेरै सिट थियो उनीहरूले मानेनन् त्यो कुरा। कम्युनिस्ट पार्टीले लिएको अडान ठिक थियो। त्यो नभएपछि फेरि कम्युनिस्ट पार्टीको माग के थियो? राजाको प्रतिगमन भइसकेपछि दमनमा परेका शक्तिहरू एकजुट भएर जाउँ, कम्युनिस्ट काङ्ग्रेस मिलेर राजाको तानाशाहीका विरुद्ध सङ्घर्ष गरौँ। त्यो समयमै त्यसलाई साकार गर्न सकेको भए 30 वर्ष पञ्चायत रहन सक्ने थिएन। चौथो महाधिवेशन कम्युनिस्ट पार्टीको भयो 46 साल भदौमा। त्यस महाधिवेशनले फेरि एकपल्ट कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर राजाको निरङ्कुश तन्त्र र पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर पास गर्यो र प्रयासहरू अगाडि बढाइए। मदन भण्डारीको अगुवाईमा विशेष ढङ्गले प्रयासहरू अगाडि बढाइए। म गणेशमान सिंहजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र नेपाली कङ्ग्रेस त्यस कुरामा सहमत हुन आयो। संयुक्त जनआन्दोलन भयो र 47 साल 46 सालको आन्दोलन सफलतापूर्वक अगाडि बढ्यो। राजा झुक्न बाध्य भए, पञ्चायत गयो, राजा संवैधानिक हुन पर्यो। यहाँ कहिल्यै पनि कम्युनिस्ट पार्टीले जाली जनमत सङ्ग्रह, धाँधलीको त्यसको परिणाम त्यसलाई स्वीकारेन। जनमत सङ्ग्रह जस्तो लोकतान्त्रिक अभ्यासको परिणाम स्वीकार्नुपर्छ भन्ने कुनै भ्रमपूर्ण कुरामा फसेन। कम्युनिस्ट पार्टीले यो जाली जनमत सङ्ग्रह र धाँधलीपूर्ण परिणाम यो मान्य छैन। लोकतन्त्र कुनै पनि अर्थमा कुनै पनि नाटकबाजीले लोकतन्त्रको अपरिहार्यतालाई अस्वीकार गर्न सक्दैन। कम्युनिस्ट पार्टी उभियो त्यति बेला पनि। पछि हामीले जे होस् बहुदलीय व्यवस्था ल्याउन फेरि ल्याउन सफल भयो। त्यसपछि बीचका कुराहरूमा म धेरै जान चाहन्न। अहिले दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डले एउटा परिस्थिति सिर्जना गरेको थियो। वास्तवमा राजतन्त्र त्यति बेरै समाप्त भयो। संविधान बमोजिम राजतन्त्र त्यति बेरै समाप्त भयो, व्यवहारिक रूपमा समाप्त भयो। तर त्यस बेला पोलिटिकल कदम पोलिटिकल पार्टीहरूले लिन नसक्दा, तत्कालीन सरकारले लिन नसक्दा खोजेर एउटा राजा राख्नुपर्ने, मैले अस्ति नै भनेको थिएँ एकपल्ट, कुशको राजा बनेर चामलमा राख्नुपर्ने यसो गाडेर त्यसरी राजतन्त्र जगाउने, फेरि उही 17 सालमा डोका बोकेर दिल्लीबाट ल्याए जस्तै फेरि एउटा कुशको राजा थपना भयो। ती राजाले म मेरो दाइ जस्तो होइन भन्दै जनताका अधिकार फेरि खोज्ने, अन्धकार युगतिर देशलाई लाने ती प्रयासहरू गरे। त्यसका विरुद्ध 62-63 को आन्दोलन भयो र हामी जहिले पनि सही राजनीतिक धारको पक्ष पोषण र नेतृत्व गर्दै आयौँ। माओवादीले चलाइरहेको सशस्त्र क्रियाकलापहरू र त्यसका विरुद्ध सरकारले चलाइरहेको सशस्त्र दमन, यो दुईटालाई संवादको माध्यमबाट एक ठाउँमा ल्याएर शान्ति स्थापना गर्नुपर्छ भन्ने नीति नेकपा एमाले लियो र त्यस नीतिलाई म गिरिजाप्रसाद कोइरालाजीलाई स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र उहाँ दुईजना मध्ये एउटा हस्ताक्षरकारी, त्यति बेला प्रधानमन्त्रीको हैसियतले उहाँ हस्ताक्षरकारी हुनुभयो, एउटा हस्ताक्षरकारी त प्रचण्डजी यहीँ हुँदै हुनुहुन्छ। जे होस्, शान्ति स्थापना भयो। यस मामलामा योगदान उहाँहरूको छैन होइन, उहाँहरूको छ, तर यो नीति शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट यस समस्याको समाधान गर्नुपर्छ र शान्तिपूर्ण अवस्थामा देशलाई फर्काउनुपर्छ भन्ने कुरा नेकपा एमाले गर्यो। अर्थात् हामीले अनेक हिसाबले अनि हरेक समयमा सही खालका नीतिहरूका साथ अगाडि बढ्दै गयौँ। र पछि कहिले उतार कहिले चढाव आन्दोलनमा भइरहन्छन्, भइरहे, कहिले विभाजन विखण्डन पनि भए, तर आम ट्रेन्ड भन्ने हो भने एकता एकीकरणको रह्यो। दुईपल्ट विभाजन अनावश्यक, अनुचित, हानिकारक विभाजनहरू भए। 74मा एउटा विभाजन भयो जो उपयुक्त थिएन, गर्नै हुँदैन थियो, हुनै हुँदैन थियो, भयो। कसको दोष त्यतापट्टि म जान चाहन्न। त्यसै गरेर 77-78 सालमा अर्को दुईटा विभाजन हो। कसको के दोष त्यतापट्टि पनि म जान चाहन्न, समयमा समीक्षा गरौँला। तर विभाजन हुनै हुँदैन थियो,